भगवद्गीताको 11 च्याप्टरदेखि हामीले भगवानका विराट रूपहरूका बारेमा जान्नेछौँ र हामीले यो पनि जान्नेछौँ कि मानिसहरूसँग हामीले कस्तो व्यवहार गर्नुपर्दछ। अर्जुन बिन्ती गर्दै भन्दछन्, हे कृष्ण, हजुरले दिनुभएको ज्ञानले मेरो डाउटहरू टाढा भए। मैले प्राणीहरूको उत्पत्ति, लय र हजुरको अविनाशी महात्मा पनि हजुरबाट विस्तारसहित सुने। अब हे परमेश्वर, हजुरको ईश्वरी स्वरूपलाई देख्न चाहन्छु। यदि त्यो रूप मैले देख्न सक्ने मान्नुहुन्छ भने मलाई त्यो रूप देखाइ बक्सिनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, अवश्य अर्जुन, सयौं तथा हजारौं नाना प्रकारका रूपहरूलाई हेर, तर तिमीले यो मनुष्यका आँखाले मेरो रूपलाई हेर्न सक्दैनौ। त्यही भएर म तिमीलाई यो सबै देख्नका लागि दिव्य आँखा दिन्छु। अब जसरी नै श्रीकृष्णले उहाँको रूप देखाउन थाल्नुभयो, त्यो कल्पनादेखि धेरै नै भिन्न थियो। भगवानको न त कुनै आरम्भ थियो, न त मध्य थियो र न त अन्त थियो। परमब्रह्मदेखि यति धेरै उज्यालो आइरहेको थियो, जुन उज्यालो हजारौं घामदेखि पनि निस्किँदैन थियो। अर्जुनले अनेक मुख र नाक भएका अनेक अद्भुत रूपहरू देखे। उनले धेरै किसिमका संसारहरू श्रीकृष्णमा सीमित भएको देखे। अनि उनले ती विश्वरूपलाई यानि कि श्रीकृष्णलाई शिर झुकाएर नमस्कार गर्दै हात जोडेर बिन्ती गर्दै भन्दछन्, हे परमब्रह्म, मैले हजुरको शरीरमा सबै देवताहरू, सबै मनुष्यहरू देखेँ, नाना प्रकारका प्राणीहरू, सम्पूर्ण ऋषिहरू र दिव्य सर्पहरूलाई देखेँ, तर हजुरको शरीरको न त कुनै आरम्भ देखेँ, न त मध्य देखेँ र न त अन्त देखेँ। यो स्वर्ग र पृथ्वीका बीच सबै दिशाहरू हजुरले नै भरिएको देख्दछु। देवताहरूका समुदाय हजुरमा नै प्रवेश गर्दछन् र कोही भएले हात जोडेर हजुरको प्रार्थना गर्दछन्। हे कृष्ण, हजुरको अनेक मुख, नाक, भुजा र अनेक धाराले डरलाग्दो देखिने महान रूपलाई देखेर सम्पूर्ण सृष्टि अनि म धेरै व्याकुल भएको छु। म पाण्डव कौरवको सम्पूर्ण सेनाहरूका महान योद्धाहरू हजुरको डरलाग्दो दारा भएको भयङ्कर मुखमा दमादम पसिरहेको देख्दछु। हजुरको अनेक किसिमको उग्र रूप यो सम्पूर्ण ब्रह्मलाई धेरै ऊर्जा दिइरहेको छ। हे कृष्ण, यति धेरै रूपहरूमा हजुरको रूप कुन चाहिँ हो मैले चिन्न सकिनँ। श्रीकृष्ण भन्नुहुन्छ, म सबैतिर छु अनि म नै समय हुँ। यी सेनाहरूका योद्धाहरूलाई नष्ट गर्नका निम्ति प्रकट भएको छु। यी सबै योद्धाहरूको मरण मैले पहिले नै लेखिसकेको छु। तिमी त सिर्फ यिनीहरूको मरणको एउटा कारण मात्र हो। हे अर्जुन, वीर योद्धाहरूलाई मार, पछुताउनु पर्दैन। युद्धमा शत्रुलाई अवश्य जित्नेछौ। युद्ध गर। अब अर्जुन धेरै नै भयभीत र गदगद हुँदै हात जोडी काम्दै नमस्कार गर्दै भन्दछन्, हजुरको यो रूप देखेर आज मलाई यो थाहा भयो कि किन योगी, महर्षि, देवता जस्ता आत्माहरू हजुरलाई पूजा गर्ने गर्दछन्। हजुर त सत्य र असत्यदेखि पनि धेरै भिन्न हुनुहुन्छ। हजुरको यो रूपलाई बताउन मसँग कुनै पनि शब्द छैन। हजुर नै यो जगतलाई पालन पोषण गर्ने विनाशकारी हुनुहुन्छ। हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरलाई अगाडिबाट र पछाडिबाट पनि नमस्कार छ। हे कृष्ण, हजुरलाई सबैतिरबाट नमस्कार छ। हे प्रभु, मैले जानी अन्जानी हजुरलाई भाइ, कृष्ण, साथी भने र धेरैचोटि मान्छेहरूको अगाडि ठट्टा गरेर हजुर अपमानित पनि हुनुभएको छ। मलाई हजुरको यो सत्यको बारेमा थाहा थिएन। त्यही भएर यदि सम्भव छ भने मलाई क्षमा गरिदिनुहोस्। हजुर यस जगतका पिता, गुरुका पनि गुरु हुनुहुन्छ। पिताले पुत्रको, पुरुषले स्त्रीको, साथीले साथीको झैँ अपराध सहन गर्नका लागि योग्य हुनुहुन्छ। पहिले नदेखेको यस रूपलाई देखेर खुसी पनि भइरहेछु। डरले मेरो मन व्याकुल पनि भएको छ। हे प्रभु, अब कृपा गरेर मलाई हजुरको प्रसिद्ध चतुर्भुजी विष्णु रूप देखाउनुहोस्। म हजुरलाई मुकुट, चक्र अनि गदाको साथमा हेर्न चाहन्छु। त्यसपछि श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, मैले प्रसन्न भई तिम्रो आग्रहको अनुसार मैले तिमीलाई त्यो रूप देखाएँ जुन रूपलाई आजसम्म तिमी बाहेक कुनै पनि मनुष्यले देखेका थिएनन्। मेरो यो विकराल रूपलाई देखेर तिमी व्याकुल पनि नहौ र पागल पनि नहौ। डर छोडेर मनलाई प्रसन्न राखी मेरो यो रूपलाई फेरि हेर। यस्तै प्रकारले श्री भगवानले आफ्नो चतुर्भुजी रूप अर्जुनलाई देखाउनुभयो र अर्जुनलाई उत्पन्न भएको व्याकुलता पनि दूर गराउनुभयो। यसमा अर्जुन बिन्ती गर्दै भन्दछन्, हे जनार्दन, हजुरको यो रूप देखेर अब मन शान्ति भई सावधान भए। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो मेरो चतुर्भुजी रूप जसलाई तिमीले भर्खर नै देख्यौ, यो रूपलाई देख्नु धेरै नै दुर्लभ छ। देवताहरू पनि यस रूपलाई देख्नलाई धेरै नै इच्छा गर्दछन्। जस्तो मलाई देखेका छौ, यस प्रकारको म न वेदले, न तपले, न दानले, न यज्ञले देख्न सकिन्छु। हे पाण्डव, जो मेरो निम्ति नै कर्म गर्छ, मलाई नै परम गति मान्दछ, मेरो भक्त छ, त्यो मनुष्य ममा प्राप्त हुन्छ। र भगवद् गीताको 11 च्याप्टरदेखि हामीले यो जान्यौँ कि जसरी भगवानले भन्नुहुन्छ कि कौरवको मरण उहाँले पहिला नै लेखिसक्नुभयो र यसै गरी हाम्रो पनि मरण भगवानले पहिले नै लेखिसक्नु भएको छ। र यो च्याप्टरदेखि हामीले यो पनि सिक्न सकिन्छ कि अर्जुनलाई कृष्णको बारेमा थाहा नभई उनले कृष्णलाई साधारण मानिस सोचेर जे पनि भने, तर उहाँको रूप देखेपछि उनी धेरै नै पस्ताए। र यसै गरी हामी पनि कसैको आइडेन्टिटी नजानी जेसुकै भन्नु हुँदैन, सबैलाई एउटै ठानेर सम्मान गर्नु एकदमै आवश्यक छ। भगवद् गीताको 12 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि भगवानलाई कस्ता प्रकारका भक्तहरू धेरै नै प्यारा हुन्छन्। यो च्याप्टरदेखि हामीले यो पनि जान्नेछौँ कि आफ्नो गोलमा कसरी टिकिरहनु। अर्जुन बिन्ती गर्दछन्, जो भक्तहरू हजुरको पूजा गर्दछन् उनीहरूमा उत्तम योगी कुन हुन्? श्री भगवान भन्नुहुन्छ, जो ममा मन लगाएर निरन्तर ध्यानमा लागेर परम श्रद्धाले युक्त भई मेरो पूजा गर्दछन्, ती मेरा लागि अति उत्तम योगी हुन्। जुन भक्तहरू आफ्नो कर्म ममा अर्पण गरी मलाई नै सम्झन्छन् अथवा पूजा गर्दछन्, उनीहरू पनि मलाई नै प्राप्त हुन्छन्। त्यही भएर तिमी तिम्रो मन ममा अर्पण गर, ममा बुद्धि लगाऊ, यसका उपरान्त तिमी ममा नै निवास हुनेछौ। यदि तिम्रो लागि मनलाई ममा अर्पण गर्न सम्भव छैन भने अभ्यास योगद्वारा मलाई प्राप्त गर्ने इच्छा गर। यदि अभ्यास योगद्वारा पनि सम्भव छैन भने मेरो निम्ति कर्म गर्ने हौ। मेरो निम्ति कर्म गर्दै पनि सिद्धि पाउनेछौ। यदि यसलाई पनि गर्न सम्भव छैन भने कर्महरूको त्याग गर, किनभने अभ्यासभन्दा ज्ञान श्रेष्ठ छ, ज्ञानभन्दा ध्यान श्रेष्ठ छ, ध्यानभन्दा श्रेष्ठ छ सबै कर्मका फलको त्याग गर्न, जसले जल्दी नै शान्ति प्राप्त हुन्छ। जुन व्यक्ति सबै किसिमको सुख दुःख, शत्रु मित्र, लाभ हानि, मोह अनि इच्छा समान देख्दछ, जो योगी उसँग जे छ त्यसमै सन्तुष्ट छ, जो कहिले पनि अहङ्कार गर्दैन अनि सबै प्राणीहरूलाई समान रूपले हेर्दछ, तब त्यो भक्ति मलाई धेरै नै प्यारो छ। जो खुसी, आरिस, डर र चिन्तादेखि मुक्त छ, त्यो मलाई प्यारो छ। जसले कुनै इच्छाहरू राख्दैन, जो दुःखहरूबाट छुटेको छ, त्यो स्वारम्भ त्यागी मेरो भक्त मलाई धेरै नै प्यारो छ। जो न धेरै रमाउँछ, न धेरै शोक गर्दछ, न इच्छा राख्दछ, जो शत्रु र मित्र, मान र अपमान तथा सर्दी र गर्मी, सुख र दुःखमा समान छ, जसलाई कसैसँग आसक्त छैन, जो निन्दा र प्रशंसालाई एउटै समान देख्दछ, जो जस्तै पनि जग्गामा जस्तै पनि खाना खाएर आफूसँग जे छ त्यसमै सन्तुष्ट हुन्छ, त्यो व्यक्ति मलाई अति नै प्यारो छ। र यो च्याप्टरको मिनिङ त तपाईँले राम्रोसँग बुझिसक्नुभयो होला, यानि कि केहीको आशा नगरी आफूसँग जे छ त्यसमै सन्तुष्ट हुनुपर्दछ। भगवद् गीताको 13 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि कसरी हामीले आज लिएको एक्सनले फ्युचरमा गएर रिजल्ट्स पैदा हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यो शरीर एउटा क्षेत्र जस्तै हो र जसले यसलाई जानेको छ उसलाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्र मतलब खेत, एउटा पर्टिकुलर एरिया। जसरी नै खेतमा बिउ लगाउँछौँ, त्यो बिउले समय आएपछि त्यस्तै प्रकारको फल दिन्छ। यस्तै तरिकाले जीवनमा पनि जस्तो किसिमको कर्मफलको बिउ व्यक्तिहरूले हाल्छन्, त्यो बिउले समय आएपछि त्यही किसिमको फल दिन्छ। त्यही भएर यो शरीरलाई क्षेत्र भनिन्छ। यो क्षेत्र र क्षेत्रज्ञको ज्ञान धेरै विद्वानहरूद्वारा धेरै तरिकाले भनिएको छ, किनकि यो ज्ञानमा 5 महाभूत यानि कि पृथ्वी, आगो, पानी, वायु, आकाशलाई मिलाएर मन, बुद्धि, अहङ्कार अनि सबै इन्द्रियहरू पनि सामेल छन्। यसको साथसाथ यसमा सुख, दुःख, चेतना, शरीर, धैर्य अनि विकार पनि सामेल छन्। अब परमब्रह्मलाई प्राप्त गराउने ज्ञान के हो, यो म तिमीलाई भन्दछु। मानिसहरूमा कुनै पनि खुबी छ भन्दैमा उसले कहिले पनि घमण्ड गर्नु हुँदैन, कुनै पनि प्राणीलाई सताउनु हुँदैन, गुरुहरूको सेवा गर्नुपर्दछ, मन र वाणीमा सरलता हुनुपर्दछ, मन अनि समस्त इन्द्रियमा वश हुनुपर्दछ, कुनै पनि किसिमको भावमा बहनु हुँदैन, सन्तान, जीवनसाथी, घर अनि धनमा कहिले पनि मोह हुनु हुँदैन। राम्रो अनि नराम्रोमा पनि मन र बुद्धिको स्थिरता हुनुपर्दछ। वासनावाला मानिसहरूसँग टाढा बस्नुपर्दछ। मलाई यानि कि परमेश्वरलाई पुरै तरिकाले ध्यान गर्नुपर्दछ। हे अर्जुन, यो प्रकृति र पुरुषको पनि कुनै आरम्भ छैन, किनकि माया अनि घृणा अनि तीन प्रकारका गुण यानि कि सत, रज अनि तम पनि प्रकृतिदेखि नै आउँछन्। कार्य र कार्य गर्नेवाला इन्द्रिय पनि प्रकृतिदेखि नै उत्पन्न हुन्छ। प्रकृतिदेखि उत्पन्न भएको मनुष्य प्रकृतिकै गुणहरूलाई भोग्दछ अनि यही गुणहरूको भोगको अनुसार नै उसको जन्म र मरण तय हुन्छ। यसरी नै जो पनि मनुष्य यो पृथ्वी र प्रकृतिको ज्ञान जान्दछ त्यो कर्म गर्दै पनि ममा प्राप्त हुन्छ अनि म परमात्मालाई सबै मनुष्य आफ्नो अलग अलग तरिकाले पाउँदछन्। जुन मनुष्य सबै कर्मलाई प्रकृतिदेखि नै भएको भनेर मान्दछ अनि यो आत्मालाई अकर्ता देख्दछ, त्यो मानिस यो भवसागरदेखि पार हुन्छ। हे अर्जुन, जसरी सबैतिर फैलिएको आकाश अशुद्ध हुँदैन, त्यसरी नै यो शरीरमा भएको आत्मा कहिले पनि अशुद्ध हुँदैन। जस्तै एउटै सूर्य सारा जगतलाई प्रकाशित गर्दछ, त्यस्तै एउटा आत्मा सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। र यो च्याप्टरमा श्रीकृष्णले धेरै नै क्लोजली भन्नुभएको छ कि कसरी हाम्रो नै कामले हामीलाई सुख या दुःख मिल्छ। मान्नुहोस् कि हाम्रो शरीर एउटा खेत जस्तै हो र हामी हो यसको किसान। अब हामीले जे पनि यो खेतमा छर्छौँ, फल पनि त्यही बिउको अनुसार हामीलाई फ्युचरमा गएर मिल्छ। त्यही भएर यो हाम्रो आजको एक्सनमा डिपेन्ड हुन्छ कि हामीलाई फ्युचरमा गएर के मिल्नेवाला छ। भगवद् गीताको 14 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि कसरी हाम्रो स्वभाव अनि यो संसार तीन गुणहरूमा बाँडिएको छ। गुण मतलब क्वालिटी, क्यारेक्टर या प्रोपर्टिज। श्रीकृष्ण भन्नुहुन्छ, ज्ञानहरूमा उत्तम परम ज्ञान फेरि पनि म तिमीलाई बताउँदछु, जसलाई जानेर तिमीले मलाई पाउनेछौ अनि मुक्त हुनेछौ। म तिमीलाई संसारका तीन गुणहरूको बारेमा बताउँदछु, जुन गुणहरूले अविनाशी आत्मालाई शरीरमा बाँध्दछन्। त्यो तीनवटा गुण हो सत्वगुण, रजोगुण अनि तमोगुण। सत्वगुण अरू सबै गुणभन्दा धेरै नै श्रेष्ठ अनि निर्मल मानिन्छ अनि यो ज्ञान र सुखलाई जोड्दछ। रजोगुण कामना अनि आसक्तिदेखि उत्पन्न हुन्छ, जुन चाहिँ आत्मालाई कर्म अनि कर्मको फलमा बाँध्दछ। तमोगुण मानिसलाई भोग, विलास, अल्छी र निन्द्रामा बाँध्दछ। हे अर्जुन, सत्वगुणले सुख दिन्छ, रजोगुणले कर्म गराउँछ अनि तमोगुणले चाहिँ ज्ञानहरूलाई ढाकेर मानिसलाई उसको जग्गादेखि धेरै नै तल गिराउँछ। कुनै पनि दुईटा गुणहरूलाई भस्म गर्दा तेस्रो गुण उत्पन्न हुन्छ। जस्तै रजोगुण र तमोगुणलाई भस्म गर्दा सत्वगुण हुन्छ। जुन बेला मनमा शान्ति अनि ज्ञान बढेको जस्तो लाग्छ, त्यो बेला यस्तो सम्झनुपर्छ कि सत्वगुण बढेको छ। जुन बेला मनमा लोभ, अशान्ति अनि स्वार्थी जस्तो फिल हुन्छ, त्यो बेला रजोगुण बढ्दछ। जुन बेला मनमा अँध्यारो, केही गर्न मन नलाग्ने अनि नेग्लेक्ट जस्तो फिल हुन्छ, त्यो बेला मानिसमा तमोगुण बढेको हुन्छ। सत्वगुणमा मर्नेवाला मनुष्य परमात्मामा प्राप्त हुन्छ। रजोगुणवाला मनुष्य फेरि पनि यो पृथ्वीमा जन्म लिएर मानिस बनिन्छ अनि तमोगुणवाला मनुष्य मूर्खको कोखमा जन्म लिन्दछ। सात्विक कर्मको फल हो सुख, राजस कर्मको फल हो दुःख र तामस कर्मको फल अज्ञान बनिएको छ। जुन मनुष्य यही कुरालाई जान्दछ कि यी तिनैवटा गुण नै उसलाई सबै काम गराउँछ, तब ऊ ब्रह्ममा प्राप्त हुन्छ। अब अर्जुन बिन्ती गर्दै भन्दछन्, हे प्रभु, यी तीन गुणहरूदेखि अतीत हुने कुन कुन लक्षणले अथवा कस्तो बिहेभियर गर्नेवाला हुन्छ तथा कसरी यी तीन गुणहरूदेखि अतीत हुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, सुख दुःखलाई एउटै मान्ने, धैर्य रहने, प्रिय र अप्रियलाई समान मान्ने, निन्दा र स्तुति समान मान्ने पुरुष गुणातीत हुन्। मान अपमानलाई समान सम्झने, मित्र शत्रुलाई समान मान्ने, जो अन्य भक्तयोगले मलाई पूजा गर्दछन्, त्यो यी तिनै गुणहरूलाई उल्लङ्घन गरेर ब्रह्ममा मिल्ने योग्य हुन्छन्। र यो तीन प्रकारका गुण हाम्रो डेली लाइफमा धेरै नै युजफुल छन्। यदि तपाईँ मेहनत गरेर कुनै पनि उम्मिद राख्नु हुँदैन भने तपाईँ अवश्य खुसी रहनुहुन्छ। यदि तपाईँ कुनै राम्रो रिजल्टको कामना गरेर मेहनत गर्नुहुन्छ भने यो ग्यारेन्टी छैन कि तपाईँलाई खुसी मिल्छ कि दुःख मिल्छ।
यदि तपाईले कसैलाई नोक्सान पुर्याउन कर्म गर्नुहुँदैछ भने यो निश्चित छ कि कुनै न कुनै दिन त तपाईलाई नै दुःख मिल्नेछ।